नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म चिरञ्जीवी शाह। गाउँघरका कुरा, दूरदराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौँ सहरभित्रको विकृति र व्यथिति पनि। विकासको बहानामा राज्यको झ्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beat. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। कर उठाउने नगरपालिकाको पारा, नियम मिच्दा चकित छन् सारा। र लापरवाही गर्छन् विद्यालयका शिक्षक, गलत कार्य कसले दियो हक? देशमा आफै नियम बनाउने र आफै नियम मिच्ने यस्तै यस्तै चलिरहेको छ। गाउँ घर र स्थानीय तहमा त आफ्नै छ पारा। केन्द्रले नै नियमको पालना गरे पो स्थानीय तहहरूले पनि गर्छन् त। यस्तै एउटा नियमको मिचाइ चलिरहेको छ कटारीमा। नगरपालिकाले आफूले बनाएको नियम आफैले मिचेर अन्धाधुन्द कर असुलिरहेको छ। यसरी नियम मिच्ने हो भने नियम बनाउने किन?
यो दृश्य झट्ट हेर्दा लाग्न सक्छ यहाँ कुनै एक टुहुरा बालक आफ्नो बिहान बेलुकीको छाक टार्न कसैसँग सहयोग मागिरहेका छन् र उनको दयनीय अवस्था देखेर सवारी चालकहरूले उनलाई थोरै थोरै आर्थिक सहयोग गरिरहेका छन्। देख्दा त्यस्तो लागे पनि यसको वास्तविक कहानी भने बेग्लै छ। उमेरले 10 देखि 12 वर्षको देखिने यी बालक कटारी नगरपालिकाको कार्यालय उदयपुरको लेटर प्याड लिएर सडकमा गुड्ने सवारी साधनको कर उठाइरहेका छन्। उनको हातमा लेखिएको लेटर प्याडबाटै सहजै अनुमान गर्न सकिन्छ कि उनलाई नगरपालिकाले नै सो काममा खटाएको छ, त्यो पनि आफ्नै नियम विपरीत। चर्को घाम, छारो र धुलो नभनी असिन पसिन गरेर उनी नगरपालिकाको कर उठाउनमा व्यस्त छन्। उनको हुलियाले नै बताउँछ उनी निम्नवर्गीय परिवारका हुन्। हातमा किताब कापी च्यापेर साथी सङ्गीसँगै रमाउँदै स्कुल पढ्न जानुपर्ने उमेरमा उनको दिनचर्या र कामले नै सरकारलाई कुरी कुरी गरेर गिज्याइरहेको छ। प्रधानमन्त्रीदेखि सांसदले समेत गत वर्ष देशभर विद्यार्थी भर्ना अभियानलाई लिएर राम्रै चर्चा बटुले। कुनै पनि बालबालिकाले शिक्षाबाट वञ्चित हुनु पर्दैन भनेर प्रधानमन्त्रीले हुङ्कार दिए। हुन पनि हो, हाम्रो देशका शासकहरू आफू कसरी लोकप्रिय बन्ने र अर्को पटक सत्ता कसरी आफ्नो पोल्टोमा पार्ने भन्ने दाउमा मात्र देखिन्छन्। जनताको समस्या त जिउका त्युँ, तिनका चिल्ला कुरा पत्याउने हामी नेपाली पनि उस्तै। बिचरा यी बालकलाई हेर्नुहोस् त, सकि नसकी तन्की तन्की ठुला ठुला टिपरमा पनि बिल बुझाइरहेका छन्। कतिले त यतिको बिल कटाउने उतिको बिल कटाउने भनेर उल्टै हप्काइरहेका छन्। बाबुआमाको गाली त सहन नसक्ने यो उमेरमा यिनले टिपरवालाको गाली खाइरहेका छन्। कस्तो अचम्म, काम लगाउने पनि कस्ता हुन्। श्रम मन्त्री गोकर्ण विष्टले बुधबार मजदुर दिवस मनाइरहेकै बेला यस्तो फोटो सामाजिक सञ्जालमा भाइरल बन्यो। यसले शासकहरूको मानसिकता छताछुल्ल बनाइदिएको छ। यो हो घुर्मीको बस पार्क। यहाँबाट ओखलढुङ्गा, सोलुखुम्बु र खोटाङ आवत जावत गर्ने सवारी साधनहरू छुट्ने गर्दछन्। यहाँ जताततै अव्यवस्थित रूपमा पार्किङ गरिरहेको देख्न सकिन्छ। यस्तो लाग्छ नजिकै रहेको ट्राफिक प्रहरी पनि सवारी साधनलाई ठिक ठाउँमा पार्किङ गर भनेर अराउनु त परै जाओस्, उल्टै सडकमा हिँडिरहेका मान्छेसँग मजाले गफिरहेका छन्। जताततै पार्किङ गरेर राखेको सवारी साधनमा यिनका ध्यान किन नपुगेको होला? कि यिनका कार्यक्षेत्रभित्र पर्दैनन् यी काम? सरकारी काम कहिले जाला घाम भने जस्तै नगरपालिकाले आफ्नै नियमको उल्लङ्घन आफैले गर्दैछ। नगरपालिकाको नियम अनुसार पार्किङमा पार्किङ गरे बापत पो शुल्क उठाउने त, तर यहाँ त उल्टै बालबालिकालाई प्रयोग गरेर गुडिरहेका सवारी साधनलाई गुड्दा गुड्दै बिल बुझाइँदैछ। विरोधका आवाज पनि निस्के, तर यी नगरपालिकाका छोटे राजाहरू सुने पनि नसुने झैँ गरेर कानमा तेल हालेर बसिरहेका छन्।
अस्पताल छन्, चिकित्सक हुँदैनन्। सरकारी कार्यालय छन्, कर्मचारी हुँदैनन्। विमानस्थलमा विमान चल्दैनन्। अझ धारा खोल्यो पानीको साटो हावा आउँछ। यस्तै चल्छ देशमा। कुनै पनि कुरा चुस्त दुरुस्त छैन। डडेलधुरामा यस्तै भएको छ। विद्यालयमा न त विद्यार्थी छन् न त दरबन्दी अनुसारका शिक्षक नै। विद्यार्थी अनुपस्थित हुनु सामान्य कुरा, तर यहाँ त शिक्षक नै गायब छन्। शिक्षाको नाममा यो कस्तो परिपाटी?
हाम्रो देशमा कुनै पनि काम चुस्त दुरुस्त छैनन्। कार्यालयमा कर्मचारी हुँदैनन्, अस्पतालमा चिकित्सक बिरामीको उपचार गर्न छाडेर आन्दोलनमा उत्रन्छन्। कानुन छ तर त्यसको पालना छैन, धारा छ पानी छैन, विमानस्थल छ विमान छैनन्। यस्तै यस्तै छ देशमा। छनलाई त विद्यालय छ तर न त शिक्षक छन् न त विद्यार्थी नै। डडेलधुराको एउटा विद्यालयको यस्तै अवस्था छ। शिक्षक पनि छैनन्, विद्यार्थी पनि छैनन्। यो कस्तो विद्यालय हो? डडेलधुराको सिमलबन्डी स्थित सिद्ध भगवती आधारभूत विद्यालयको दुरावस्था हो यो। विद्यालयमा शिक्षक नहुँदा विद्यार्थीको भविष्य नै अन्यलमा परेको छ। शिक्षक नहुँदा विद्यार्थी भर्ना अभियान प्रभावित भएको छ। सरकारले वैशाख 15 गतेसम्म भर्ना अवधि तोकेर वैशाख 16 गतेदेखि कक्षा सञ्चालन गर्ने लक्ष्य राखेको भए पनि शिक्षकको अभावमा विद्यार्थी भर्ना समेत हुन सकेका छैनन्। विद्यालयमा 3 जना शिक्षकहरूको दरबन्दी रहेकोमा एक शिक्षक 3 वर्षदेखि बेपत्ता छन् भने 2 जना शिक्षक विद्यालय नै आउँदैनन्। विद्यालयमा राजनीति हाबी भएको र शिक्षकहरूले मनोमानी गर्ने गरेको विद्यालय व्यवस्थापन समितिका अध्यक्षको गुनासो छ।
हेप्न खोज्या हो, के गर्न खोज्या सरहरूले आफ्नै शैलीमा आफ्नै ढङ्गले आफ्नै विद्यालय एउटा धनगढीमा बस्नुहुन्छ, एउटा चाहिँ महेन्द्रनगरमा बस्नुहुन्छ। सधैँ चाहिँ महिनाभरि 2 दिन पनि स्कुल लाग्दैन। म भन्न चाहन्छु, म यो कुनै मिडियाबाट भए पनि म आफ्नै भोइस गरेर पनि आफै भन्न तयार थिएँ। आज संयोगवशले हजुरलाई भेटाउनु भयो, मलाई पनि दुर्भाग्य लागेको छ। म एक्लैले के गर्ने, यहाँ राजनीतिक दलहरू प्रमुख छन्, जब जब कार्यक्रम सञ्चालन भयो भने यहाँ आउँदैन, नआउने एउटै यो पनि छ।
यो कुन दिशातर्फ देशको शैक्षिक क्षेत्र अघि बढिरहेको छ? के यो देशमा बालबालिकाको शिक्षाको हक पनि सुनिश्चित गर्न सक्दैन सरकारले? संविधानको पानालाई आकर्षक बनाउनको लागि मात्र हो यो शिक्षाको हक? डडेलधुरावासीहरू यो परिपाटीप्रति अति नै निराश छन्।
पहिला पहिला उसरी जाने यहाँका सरहरूले पढाएका विद्यार्थी पनि अहिले कसा कसा सर भइसके भने चाहिँ जबदेखि तिनी सलदाका दामोदर तिनी आएदेखि जाने यो स्कुल अलि जाने डामाडोलै छ सर। हामीलाई उनले गन्दै गन्दैनन्।
गत शैक्षिक सत्रमा जम्मा 28 जना विद्यार्थी थिए, अहिले त त्यही पनि छैनन्। अब शिक्षकहरू नै नआएपछि विद्यार्थीहरू मात्र विद्यालय कसरी आउलान् र? भर्नाका लागि घरदैलो कार्यक्रम गर्नु पर्यो, दरबन्दी अनुसारको शिक्षकहरूको व्यवस्था गर्नु पर्यो।
पाठ्यपुस्तकको उचित व्यवस्था हुनु पर्यो। सरोकारवालाहरूले यी सब कुराहरू कहिले बुझ्ने हुन्? कक्षा सञ्चालन हुनु त परको कुरा, विद्यालयमा पाठ्यपुस्तक समेत वितरण हुन सकेको छैन। सारा पाठ्यपुस्तकहरू विद्यालयमै थन्क्याएर राखिएको छ। यस्तै पारा हो भने त ती सारा पुस्तकहरूमा धमिरा लाग्न बेर छैन। तर यसरी शिक्षा जस्तो कुरामा लापरवाही गर्नेलाई कारवाहीको दायरामा ल्याउने शिक्षा विकास तथा समन्वय इकाइ डडेलधुराका निमित्त प्रमुख बताउँछन्।
भर्ना गर्ने जस्तो यो राष्ट्रिय अभियानमा साथ नदिने, सहयोग नगर्ने शिक्षकहरू आफै कारबाहीको भागीदार हुनेछन् भन्ने मैले विश्वास लिएको छु।
शिक्षा जस्तो संवेदनशील विषयमा पनि किन यस्तो लापरवाही? के स्थानीय सरकारको ध्यान यसतर्फ पुगेको छैन कि पुगेर पनि मौन बसेको हो? गत वर्ष प्रधानमन्त्रीदेखि सांसद समेतले विद्यार्थी भर्ना अभियानलाई लिएर ठुलै चर्चा बटुले, तर अहिले आएर त्यो अभियान चर्चा कमाउने माध्यम मात्र थियो कि भन्ने डडेलधुराका अभिभावकहरूलाई लाग्न थालेको छ।
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 014017700मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।